अध्यक्ष र पदाधिकारी चयन गर्दैछौँ, उहाँहरूले पनि आफूलाई केन्द्रबिन्दुमा राखेर होइन, शेर्पा सङ्घलाई केन्द्रबिन्दुमा राखेर, 5 लाख शेर्पाहरूलाई केन्द्रबिन्दुमा राखेर आफू तपाईँहरूको सुझाव अनुसार निर्वाचनको माध्यमद्वारा नयाँ नेतृत्व चयन।
सर्वसम्मत निर्णय गराउने यहाँहरूको साथ सहयोग रहनेछ। केही सिप नलागे त लोकतान्त्रिक विधिअनुसार निर्वाचन पनि हुने नै छ। यतिको लागि यहाँहरूले दायाँ बायाँ काहीँ कतै हल्ला नगरिकन संयमित र धैर्यवान भएर बसिदिनु हुनेछ र यहाँबाट आएको कुराहरू ध्यानपूर्वक सुन्नुहुनेछ र कोही कसैलाई चित्त नबुझेको खण्डमा हात उठाएर केही राय सल्लाह सुझावहरू राख्नुहुनेछ। यो प्रजातान्त्रिक पद्धतिमा सबैले आफ्नो भावनाहरू राख्ने मौका पाइन्छ। हामी नै छौँ, हामी शेर्पा।
म पासाङ शेर्पा, म दोलखा हो। मैले हिजो छैटौँ राष्ट्रिय महाधिवेशनको उद्घाटन सत्र सुरुदेखि अन्तिमसम्म मैले सुने। सम्माननीय राष्ट्रपतिदेखि नेपाल शेर्पा सङ्घका दिग्गज दिग्गज विद्वानहरूले आफ्ना विचार राख्नुभयो। आदि आकाश थाम्ने महिलाको पनि विचार मैले सुने। त्यति मात्रै होइन, जनजाति महासङ्घको अध्यक्षको पनि मैले विचार सुने। मैले यी सबै कुराहरू किन भनिरहेको छु भन्दाखेरि नेपाल शेर्पा सङ्घको छैटौँ राष्ट्रिय महाधिवेशन विगतको समीक्षा गर्ने, भविष्यको कार्यदिशा निर्देश गर्ने यो थलो हो, पहिलो कुरा। दोस्रो कुरा, यो सङ्घले स्थापना कालदेखि आफ्नो हक अधिकारको बारेमा कुरा गर्दै आएको छ, लड्दै आएको छ। 20 वर्ष, विगत 20 वर्षदेखि अनवरत रूपमा आन्दोलनलाई, मुभमेन्टलाई जागरण ल्याउने कुराहरू यो शेर्पा सङ्घले गरिरहेको छ। हामी सबै शेर्पाहरूको लागि गर्वको विषय हो। हामीले केही अधिकार पनि प्राप्त गरेका छौँ। यसै क्रममा मलाई भन्न मन लागेको, साथीहरूको बिचमा भ्रम भएको एउटा विषय के हुन सक्छ भने शेर्पा सङ्घलाई राजनीतिबाट मुक्त गर्ने भन्ने कुरा, यसमा म सहमत छैन। किन सहमत छैन भने शेर्पा सङ्घलाई पार्टीबाट मुक्त गर्नुपर्छ भन्ने कुरा म सहमत छु। कुनै एउटा पार्टीको भातृ सङ्गठन बनाउनुपर्छ भन्ने कुरा म सहमत छैन, तर राजनीतिक रूपमा मुक्त हुनुपर्छ भन्ने कुरामा चाहिँ म सहमत छैन। यो भ्रम हो। किनभने स्लोगन हेर्नुहोस् तपाईँहरूले, शेर्पाहरूको चाहना र पहिचान अधिकार शेर्पा लुङ, यो के हाम्रो धर्मगुरु बनाएर प्राप्त हुने कुरा हो? यो समाजसेवा गरेर प्राप्त हुने कुरा हो? यो राजनीतिसँग जोडेको विषय हो यो। त्यसैले हामीले राजनीति गर्नु जरुरी छ। यो पल कदमी मुभमेन्टसँग जोडेको विषय हो। त्यसैले शेर्पा सङ्घ राजनीतिबाट मुक्त हुनुपर्छ भन्ने कुरा जुन भ्रम छ त्योबाट टाढो रहनुहोस् भन्ने मेरो एउटा आग्रह हो। एउटा विषय यो भयो। दोस्रो विषय भनेको हिजो जुन मैले भाषण सुने, निवर्तमान महासचिवको राजनीतिक प्रतिवेदन 23 पृष्ठ कति पृष्ठको देखि पढेँ मैले। त्यसमा ख्याल गर्नुपर्ने विषय भनेको हाम्रो माग, हाम्रो नारा के त अब? केलाई जिन्दाबाद भन्ने हामीले, केलाई मुर्दाबाद भन्ने त भन्ने कुरा अलिक अस्पष्ट जस्तो देखिया छ। त्यसमा केही कमी कमजोरी हुनसक्छ। किनभने हामी अधिकारको बारेमा लडाइँ लड्दैछौँ। धेरै अधिकार यो संविधानले प्रदत्त गरिएको छ। हामीले निरङ्कुश पञ्चायत व्यवस्थाको त्यो काल रात्रि पनि हामीले देखेका छौँ, हिन्दू राज्य पनि हामीले देखेका छौँ, समानुपातिक समावेशी बिनाको तपाईँको सत्ता पनि हामीले देखेका छौँ। तर अहिले मैले यसो भनिरहँदाखेरि नेपाल शेर्पा सङ्घमाथि अथवा जातीय सङ्गठनमा एउटा चुनौती के छ भन्दाखेरि परिस्थितिको विश्लेषण गर्ने क्षमताको अभाव देखिन्छ। जब हामीले कुनै परिस्थितिको न्याय पाउँछ, त्यो राम्रो हुन्छ। परिस्थितिको अस्वाभाविक विश्लेषण गऱ्यो भने द्वन्द्व हुन्छ, त्यो समस्या उत्पन्न हुन्छ, त्यो दुर्घटना हुन सक्छ। त्यसैले म के भन्छु भने जति पनि वक्ताहरू छ उहाँहरूको बोल्ने क्रममा हाम्रो माग त्यस्तो जेन्युन मागहरू, दीर्घकालीन खालको मागहरू मैले प्राप्त गर्न सकिनँ, देखिनँ। किन हाम्रो धेरै मागहरू पुरा भएको छ। जस्तो यहाँहरूलाई म 2050 सालतिर लिएर जान चाहन्छु। 50 सालमा नेपाल यो शेर्पा विद्यार्थी मञ्चको फाउन्डर मध्येका संस्थापक मध्येको म पनि एउटा हो। त्यतिखेरको शेर्पा संघको अध्यक्ष तेन्जिङ शेर्पा हुनुहुन्थ्यो 50 साल 51 सालतिर। त्यतिखेर हाम्रो माग के पनि थिएन, केही माग थिएन हाम्रो। एउटा माग के थियो भन्दाखेरि शेर्पा भाषामा रेडियो नेपालबाट समाचार वाचन हुनुपर्छ है। हामी विद्यार्थी र शेर्पा सङ्घको माग एउटा त्यो माग थियो। हामीले 50 सालमा टेलिभिजन गएर त्यो मागलाई हामीले पुरा गऱ्यौँ। अरू मागको बारेमा हामी अन्जान थियो, थाहै थिएन। अहिले आएर हामीले समानुपातिक समावेशी लिएर शेर्पाको प्रतिनिधित्वदेखि लिएर धेरै कुराहरू प्राप्त गरेका छौँ। हामीले धेरै आन्दोलन पनि लड्यौँ। म यसो किन भनिरहेको छु भन्दाखेरि समय र परिस्थिति अनुसार आन्दोलनहरू थप्दै जाने हो, मागहरू बढ्दै जाने हो। त्यसैले यी सबै कुराहरू गरिरहँदाखेरि मलाई के लाग्यो भने अब नेपाल सङ्घले, शेर्पा सङ्घले आफ्नो मागहरूको सन्दर्भमा मागको बारेमा परिभाषित, नयाँ परिभाषित गर्नुपर्छ। अब हाम्रो माग के त? अब साथीहरूको कुरा सुन्दा के देखिन्छ भने हामीलाई दोस्रो दर्जा नागरिकता बनायो, नागरिक बनायो, हामीलाई हेप्यो भने अर्को त कुरा हो। यो त लिपिबद्ध आउनु पऱ्यो कि के के कुरा हुनुपर्छ भन्ने कुरा त लिपिबद्ध हुनु पऱ्यो, तथ्यमा जानु पऱ्यो कि। अब जस्तो तथ्यमा गएर परिस्थितिको विश्लेषण गर्न सकिएन दुर्घटना हुन्छ है। एउटा उदाहरण दिएर तपाईँलाई लिएर जान्छु। 1947मा भारतबाट ब्रिटिसहरू अलग भएर गएको, छोडेर गएको। त्यो ब्रिटिसले तपाईँको चाहिँ श्रीलङ्कामा तालिबानहरूलाई तमिलनाडुबाट चिया खेती गर्नको लागि ब्रिटिसहरूले श्रीलङ्कामा लिएर गएको थियो हेर्नुहोस्। अनि त्यहाँ तमिलहरूको बच्चा जन्मियो, त्यहाँ नागरिकता माग्यो। त्यो तमिलको बच्चाले तमिलहरूले श्रीलङ्कामा नागरिकता मागे, धेरै आन्दोलन भयो, नागरिकता दिएन। अनि नागरिकता नदिइसके पछाडि उनीहरूले के भन्दा स्वायत्त प्रदेश पनि माग्यो। पछि के भने सरकारले भन्दाखेरि तपाईँहरूलाई नागरिकता दिन्छु, यो स्वायत्त प्रदेश छोडिदिनुहोस् भन्दाखेरि आन्दोलन धेरै अगाडि बढाएको थियो। स्वायत्त प्रदेश दिन्छु, तपाईँहरू आन्दोलन रोक्नुहोस् भन्दाखेरि होइन, हामी पृथकतावादी आन्दोलन भएर पृथक राज्यको माग गर्दै तपाईँको चाहिँ यसरी अगाडि बढाएको थियो। अनि परिस्थितिको ठोस विश्लेषण गर्न सकिएन, दुर्घटना भयो। दुर्घटना के भन्दाखेरि तमिलहरू समाप्त भए, ती सबै हिन्दूहरू थियो, त्यो श्रीलङ्का त बुद्धिस्ट राष्ट्र हो। परिस्थितिको ठोस विश्लेषण गर्नु नसक्दाखेरि दुर्घटना हुन सक्छ है। जस्तो हाम्रो जातीय सङ्गठनमा अतिवाद अत्यन्तै खतरनाक विषय हो यो अतिवाद भनेको चाहिँ। अनि बुझाइको कमजोरी हुन्छ। म के भन्छु भने यो छैटौँ राष्ट्रिय महाधिवेशनको सन्दर्भमा आउँदाखेरि हाम्रो नेतृत्वमा यस्तो नेतृत्व आउनुपर्छ कि नेतृत्वको काम भनेको जागरण ल्याउनु पनि हो त। अनि आन्दोलन कसरी गर्ने भन्ने कुरा पनि अलिकति भ्रम जस्तो पनि यता कता हो कि भन्ने मलाई लाग्छ। राजनीतिक विद्रोह हो कि तपाईँ राजनीतिक विरोध हो कि विद्रोह हो त्यो पनि छुट्याउन नसक्ने अवस्था पनि देखिया छ। अब यहाँको सन्दर्भमा कुरा गर्दाखेरि करिब करिब संविधानै च्यात्ने, संविधानै नमान्ने, व्यवस्थै नमान्ने खालको पनि तपाईँको चाहिँ त्यस्तो गतिविधि देखिया छ। तर हामी नेपाल शेर्पा सङ्घको अलिखित दस्तावेज छ। त्यो अलिखित दस्तावेज भनेको चाहिँ नै हिजो संवैधानिक राजतन्त्र थियो, त्यो हामी शेर्पाले स्वीकार्य थिएन। गणतन्त्र स्थापना भएको छ, गणतन्त्रको पक्षमा शेर्पा सङ्घ उभिन्छ, किनभने त्यो शेर्पाको विरुद्धमा छ। त्यो हिन्दू राष्ट्र थियो, त्यो अलिखित हाम्रो दस्तावेज हो। त्यो हामी अब धर्मनिरपेक्ष राष्ट्रको पक्षमा छौँ, त्यसको पक्षमा शेर्पा सङ्घ उभिन्छ। समानुपातिक समावेशी थिएन हिजो, तर आज समानुपातिक समावेशी छ, त्यसको पक्षमा उभिन्छ शेर्पा सङ्घ। यदि त्यसको खिलाफमा गयो भने हामी दुर्घटना हुन्छौँ, हामी दुःख पाउँछौँ। त्यस अर्थमा जातीय सङ्गठनहरूमा पनि भड्का हेर्ने दृष्टिकोणमा बुझाइमा यदि भड्का आयो भने दुर्घटना हुन सक्छ है। यो उदाहरण हो। समय परिसरतिर ड्राइभ गर्न सकेन भने जस्तो 2051 सालमा सुरु भएको छ माओवादी जनयुद्ध, प्रचण्ड जस्तो हाम्रो अध्यक्ष कुशल तपाईँको चाहिँ नेता राजनेता नभइदिएको भएदेखि श्रीलङ्कामा तमिल भएको जुन दुर्घटना बेहोर्नु पर्यो त्यो स्थिति दुर्घटना हुन पनि सक्थ्यो। किन हुन सक्छ भन्दाखेरि क्लियर देखाउँछ कसैले जित्दैन, कसैले नजित्दा के हुन्छ भन्दाखेरि विदेशी सेना आउँछ, आएपछि सघाउ काट्ने, त्यो दुर्घटना हो। त्यसकारण समय परिस्थिति अनुसार त्यसलाई विश्लेषण गर्न सकेन, नेतृत्वको भएको मान्छेले त्यो विश्लेषण गरेर अगाडि बढ्न सकेन, जागरण ल्याउन सकेन भने तलको मान्छेले जसरी पनि तपाईँको चाहिँ आन्दोलनमा होमिने, मर्न मार्न पनि तयार हुने स्थिति बन्न सक्छ अरे। त्यसैले हामीले नेतृत्वको कुरा गरिरहँदाखेरि सही नेतृत्व, परिस्थितिको विश्लेषण गर्ने नेतृत्व ल्याउन जरुरी छ। हामीले परिस्थिति परिपक्व नभइकन अनेक थरीको कुराहरू भनिरहँदाखेरि त्यो भड्का पार्न सक्छ, बुझाइमा कमजोरी हुन सक्छ, त्यसले फाइदा होइन नोक्सान गर्न सक्छ। यस्तो कुराहरू पनि हामी सबैले ध्यान दिन जरुरी छ भन्ने मेरो आग्रह हो। र अध्यक्ष मण्डलको तर्फबाट हामीले गर्ने भनेको सहमति नै, त्यसलाई नै हाम्रो प्रमुख ध्यान जानेछ। तर पनि यतिखेर महाधिवेशनको सन्दर्भमा सबैलाई आफ्नो उपस्थिति, आफ्नो सहभागिता, आफ्नो निर्वाचित हुने आकाङ्क्षा प्रबल हुने नै भयो, हुन्छ नै। तर हामीले सुन्यौँ, पढ्यौँ, शेर्पा सङ्घको मिटिङमा कहिले पनि कोरम नपुग्ने, आज अधिवेशन हुन्छ, सबै साथीहरूको सहभागिता हुन्छ, भोलि तपाईँ बैठकमा कोरम नपुग्ने समस्याहरू अहिलेको पालामा मात्रै होइन, विगतदेखि पनि मैले सुनेको आएको छु। गाह्रो छ। त्यसकारण आन्दोलन उठान गर्ने कुराहरू गाह्रो छ, समय दिनुपर्छ, समय दिन सक्नुपर्दछ। त्यसैले खैर जे जे भए तापनि हामीले यो महाधिवेशनलाई, छैटौँ राष्ट्रिय महाधिवेशनलाई सभ्य र भव्य तरिकाले सम्पन्न गर्नको लागि र अनुशासित भएर लाग्नको लागि र योजनाबद्ध हामीले जुन अध्यक्ष मण्डलले यी सबै व्यवस्थाहरू तयार गर्नेछ, यहाँहरू अनुशासित भएर लाग्नुहुनेछ भन्ने विश्वास पनि हामीले व्यक्त गरेका छौँ। र मलाई लाग्छ सम्भवतः सहमतिको प्रयासमा हामी जानेछौँ र यदि सहमति हुन सकिएन भने लोकतान्त्रिक विधि खुला छ। लोकतान्त्रिक विधिले जहिले पनि दुईटा कुराहरूलाई अगाडि बढाउँछ, एउटा स्वाभाविक राजनीति र अस्वाभाविक राजनीति, दुवै कुरालाई खुला गरेको छ। त्यस कारणले गर्दाखेरि हामीले यहाँ भन्ने भनेको चाहिँ एउटा सहमतिको बाटो नै हो, अर्को लोकतान्त्रिक विधि। त्यसकारण सबै साथीहरूले सबैभन्दा अगाडि सहमतिको वातावरण निर्माण गर्नको लागि आफ्नो ठाउँबाट पहल गरि नै दिनु हुन्छ। र आगामी दिनमा सङ्घ संस्थामा रहँदाखेरि पनि मैले केही कुराहरू यहाँहरूको बिचमा राखेँ, ती कुराहरू अलिकता मनोयोग्य छ भने नि मलाई लाग्छ यति कुरा राख्दै यो छैटौँ राष्ट्रिय ऐतिहासिक महाधिवेशन सफलताका साथ भव्य रूपमा सम्पन्न हुनको लागि म व्यक्तिगत तर्फबाट र अध्यक्ष मण्डलको तर्फबाट हार्दिक हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। धन्यवाद।
शेर्पाको मुद्दाहरू हेर्ने हो भनेदेखि सयौँ मुद्दा छ। शेर्पालाई राज्यले जहिले पनि पछि पारेको छ। शेर्पाको मूल्याङ्कन गर्न यो राज्यले जानेकै छैन। शेर्पाको मुद्दाहरूलाई बोक्नुको लागि सम्पूर्ण शेर्पा एक नभइकन धरै छैन साथी हो। त्यसैले हामी एक भएर अब अगाडि बढ्नुपर्छ भन्ने मेरो अनुरोध छ। एक हुनुको लागि सहमत कायम गर्नुपर्छ। सहमत भनेको के हो भन्दाखेरि त्यो हार्नु जित्नु भन्दा पनि ठुलो कुरो हो। दुईटा उपायबाट आज हामी अध्यक्ष मण्डल गइराखेको छौँ। एउटा उपाय सम्पूर्णलाई बोलाएर जहाँ जहाँ राख्नुपर्ने हो जिम्मेवारी दिने, को मान्छे कुन जिम्मेवारी दिँदाखेरि शेर्पा सङ्घको हित हुन्छ, 5 लाख शेर्पाहरूको भलो हुन्छ, 5 लाख शेर्पाको अधिकारको लागि लड्छ, 5 लाख शेर्पाहरूलाई पर्दाखेरि उसले साथ दिन्छ, त्यस्तो मान्छे छान्ने पक्षमा छौँ। त्यो मान्छे छान्नमा हामी एक्सर्साइज गर्ने पक्षमा छैनौँ। त्यसैले अब हामी सकेसम्म सहमति कायम गर्ने पक्षमा छौँ। सहमति हुनुको लागि त्याग र तपस्या चाहिन्छ। जहिले कहिले पनि महाधिवेशन आयो, भिडतन्त्र भेला हुने, महाधिवेशन सकेको भोलिपल्ट खाता लगाइसकेपछि गाउँमा जाने, कहाँ जाने, कोरमै नपुग्ने, यो शेर्पाको सबभन्दा नराम्रो रोग हो। यसले शेर्पा सङ्घलाई कमजोर बनाउँछ, यसले शेर्पाको हितलाई कमजोर बनाउँछ। त्यसैले म अनुरोध गर्न चाहन्छु, जो जो साथी फुर्सदलो हुनुहुन्छ, जो जो साथीले समय दिनु सक्नुहुन्छ, जो जो साथीले हामीलाई गरिब शेर्पा पनि चाहेको छ, धनी पनि चाहेको छ, बुद्धि भएको चाहेको छ, डाक्टर पनि चाहेको छ, पिएचडी गर्नेको पनि चाहिरहेछ, नपढेको पनि चाहिन्छ। हाम्रो लागि सबै शेर्पा बराबर हो, सबै शेर्पाको हक अधिकार बराबर हो, त्यसमा दुई मत छैन। चाहे त्यो हिमालको फेदीमा बसेको शेर्पा होस्,
चाहे तराईमा बसेको शेर्पा होस्, प्रत्येक शेर्पाको सुरक्षा हुनुपर्छ, प्रत्येक शेर्पालाई भलो हुनुपर्छ, प्रत्येक शेर्पाको हित हुनुपर्छ। शेर्पा सङ्घको चाहना त्यही हो।
नमस्ते, टासी देलेक। आज हाम्रो शेर्पा अग्रजहरू सम्पूर्ण, म त नाम निकाल्दाखेरि एउटाको छुच्छ, अर्को एउटाको लिँदा अर्कोको छुच्छ भन्दा साह्रै दुःख लाग्छ, किनभने सबै त्यत्तिकै आफ्नो आफ्नो लागि लाग्छ। र हाम्रो शेर्पा पूर्व मन्त्रीज्यूहरू, शेर्पा सभासदज्यूहरू, शेर्पा सङ्घको सबैभन्दा शेर्पा सङ्घको अध्यक्षज्यूहरू, हाम्रो यहाँ पाल्नु भएको सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू, हाम्रो शेर्पा महिला दिदीबहिनी सम्पूर्ण सबैमा मेरो तर्फबाट टासी देलेक भन्न चाहन्छु। हाम्रो शेर्पाले चाह्यो भने जे पनि गर्नु सक्छ, जस्तो ठाउँमा पनि जस्तो सङ्घर्ष पनि गर्नु सक्छ, हिमाल पनि चढ्नु सक्छ, व्यापार व्यवसायमा पनि एकदमै सफल हुन सक्छ। र हाम्रो शेर्पाले चाह्यो भने एउटा सामूहिक हिसाबमा पनि एकदमै सक्सेसफुल आजको दिनमा जुन अहिले हामीले यही भवनमा जुन हामीले बोलिरहेको छौँ, यो सम्पूर्ण शेर्पाको एकजुट एकताले गर्दाखेरि यो भवन आज अरू जातको कुनैको पनि यस्तो खालको भवन छैन। हाम्रो शेर्पाको यस्तो भवन बनाउनु सफल भएको छ। यो सबैको एफर्ट हो, लिडरसिपको एफर्ट हो र यो खालको अरू जातको छैन। त्यस्तै गरेर न्युयोर्कमा पनि शेर्पाहरूले त्यस्तै गरेर अरू जातको कसैको पनि शेर्पा समुदायको त्यस्तो खालको भवन छैन। शेर्पा समुदायहरूले बनाउनु सफल भयो। त्यस्तै गरेर अहिले जुन हाम्रो शेर्पा सङ्घले पनि, शेर्पा सङ्घ हाम्रो आङबेली दाईको नेतृत्वमा सम्पूर्ण टिमले एकदमै एफर्ट गरेर यस्तो सङ्घर्षको बेलामा, यस्तो समस्याको बेलामा पनि उहाँहरूले चाहिँ आफ्नो पनि लगानी गरेर त्यो भन्दा अगाडिको पनि सबै टिमको एफर्ट जुटाएर चाहिँ उहाँले चाहिँ यो जुन शेर्पा सङ्घको भवन किन्नु सफल भएको छ। आज एकदमै उहाँहरूको कार्यकाल सफलता भएको छ र उहाँ हाम्रो आङ डेली लामाज्यू लगायत सम्पूर्ण टिमलाई चाहिँ हार्दिक बधाई पनि दिन चाहन्छु, हार्दिक धन्यवाद पनि दिन चाहन्छु। र शेर्पाहरूले चाह्यो भने जता पनि जे पनि सक्सेस हुनसक्छ। तर एउटा चाहिँ शेर्पाहरू चाहिँ अब शेर्पाहरू चाहिँ संसारभरि शेर्पाहरूलाई इन टोटलमा चाहिँ 4 लाख 5 लाख पनि छन्। त्यो कारणले गर्दाखेरि हामी शेर्पाहरू चाहिँ संसारभरि फेरि शेर्पाको नाम जहाँ पनि चलेको छ, जसको मुख पनि शेर्पा भनेर मुखमा जोडिएको छ। र शेर्पाहरू चाहिँ संसारभरि हामी ब्रान्डेड भएको छ। ब्रान्डेड शेर्पा भनेर चाहिँ एउटा एथनिक्समा चाहिँ हाम्रो शेर्पा भनेर चाहिँ ब्रान्डेड हो। त्यो कारणले गर्दाखेरि हामीले के के गरिरहेको छ, कस्तो गरिरहेको छ, कहाँ के गरिरहेको छ, त्यो सबैले वाच गरिरहेको हुन्छ। देश हाम्रो नेपाली मात्रै होइन, सम्पूर्ण देश विदेशको सम्पूर्णले वाच गरिरहेको हुन्छ। त्यस कारणले गर्दाखेरि हामीले हरेक कुरा गर्दाखेरि ख्याल गर्नुपर्छ, हरेक काम गर्दाखेरि ख्याल गर्नुपर्छ। हामीले फेसबुकमा जथाभावी जे भेट्यो, जसको बारेमा जे भेट्यो त्यो लेख्नु हुँदैन। त्यसले गर्दाखेरि हाम्रो वेट अरूले तौलेर हेर्छ। त्यो कारणले गर्दाखेरि हामीले एकदमै त्यो कुराहरूमा ख्याल गर्नुपर्छ। र हाम्रो अलिकति कमजोरी चाहिँ मैले जहिले पनि त्यही लाग्छ, एउटाले अर्कोलाई के हाम्रो शेर्पा भाषामा भनेको छ नि, लिमिङलाई के गेमा गेमुङ भनेर चाहिँ गर्नु हुँदैन लाग्छ। एकजना कसैको कमी कमजोरी छ भन्दा भित्रभित्र छलफल गर्नुपर्छ, तर बाहिर फेसबुकमा लेख्नु हुँदैन। त्यसले गर्दाखेरि हाम्रो कमी कमजोरी बाहिर देख्छ। त्यो एकदमै मैले बारम्बार नोटिस गरिरहेको हुन्छु। त्यो कारणले गर्दाखेरि हाम्रो जुन अब आउने शेर्पा सङ्घको टिमको लागि पनि हामीले किन चुनाव गर्ने, हिजो अस्ति मात्रै म यो पाठा भन्ने संस्थामा चाहिँ मलाई नोमिनेट गरेर सचिव अपर्सी सचिव बनाइदिनु भयो। त्यहाँ त्यस्तो 14वटा देशको एसोसिएसनमा त त्यहाँ चुनाव नहुँदो रहेछ, कोषाध्यक्षको मात्रै चुनाव हुनेवाला थियो। त्यो पनि पछि चाहिँ अब सबै उनीहरूले कुरा गरेर उनीहरूले चाहिँ क्यान्सल गर्यो। तर त्यो संस्थामा हेर्दाखेरि एउटा पनि शेर्पा छैन रहेछ। बल्ल मलाई एकजना जुन नियुक्ति गरेको थियो, भनौँ न अध्यक्षले नियुक्ति गरेको थियो। त्यो कारणले गर्दाखेरि त्यस्तो सङ्घ संस्थामा त उनीहरूले चुनावै गर्दैन भने हाम्रो पनि चुनाव भोलिको दिनमा पनि, हिजोको दिनमा जुन शेर्पा सङ्घले एकदमै सक्सेसफुल्ली यत्रो काम गर्नुभयो, त्यस्तै गरेर भोलिको दिनमा पनि त्यस्तै खालको टिम निर्माण गरेर चाहिँ अगाडि सार्यो भने हामी सम्पूर्ण शेर्पाको लागि चाहिँ राम्रो इमेज हुनेछ। त्यो कारणले गर्दाखेरि अनि अर्को कुरा चाहिँ अबदेखिको हाम्रो शेर्पाको लडाइँ भन्ने चाहिँ जहिले पनि अबदेखि चाहिँ के भन्छ एकाडेमिक लडाइँ हुनुपर्छ भन्ने लाग्छ कि। म नेपाल माउन्टेन एकाडेमीमा पहिले म दुई कार्यकाल कार्यकारी भएर बस्यो, 11जना मन्त्रीसँग काम गर्यो, 10जना सचिवसँग काम गर्यो। तर मैले त्यहाँतिर चाहिँ एकदमै आफ्नै किसिमको डिप्लोमेटिक रोल खेल्यो, आफ्नै किसिमको भाषा युज गर्यो। त्यो कारणले गर्दाखेरि सक्सेस भयो। तर एउटा दुःख लाग्दो कुरा चाहिँ ट्रेनिङ भनेपछि सबैजना हाम्रो शेर्पाहरू अगाडि आउँदो रहेछ, तर एकाडेमिक एडुकेसन अहिले हामीले ब्याचलर इन माउन्टेनियरिङ सुरु गर्यो, मास्टर्स इन एडभेन्चर भर्खर सुरु भइरहेको छ, तर एकाडेमिक भनेपछि हाम्रो शेर्पाहरू अगाडि नआउँदो रहेछ। मेरो चाहना, मेरो म यहीँबाट भन्न चाहन्छु कि हाम्रो शेर्पाहरू अगाडि आइदिनुहोस्। भोलिको दिनमा जस्तो अहिले आपा शेर्पाले एभरेस्ट चढेको छ, कतिजना हाम्रो आफ्नो विवेकले, आफ्नो चाहिँ शरीरको क्षमताले गर्दाखेरि, आफ्नो त्यो कारणले गर्दाखेरि एभरेस्ट चढ्नु भएको छ। तर एउटा विदेशमा गएर एउटा कपडा पसलको ब्रान्डेड भएर, एउटा रेस्टुरेन्टको ब्रान्डेड भएर बस्नुभन्दा पनि संसारभरि चाहिँ शेर्पा भनेर शेर्पाको पनि परिचय दिने किसिमले चाहिँ त्यो खालको ब्रान्डेड बन्नुपर्छ। त्यसको लागि चाहिँ एकाडेमीमा पनि अब हाम्रो लडाइँ भनेर चाहिँ एकाडेमीमा हाम्रो मान्छेहरू चाहिँ एकाडेमीमा अगाडि आउनुपर्छ। ट्रेनिङहरू त्यस्तो मात्रै होइन कि एकाडेमी एडुकेसनमा पनि हाम्रो मान्छेहरू अगाडि आउनुपर्छ। त्यही कारणले गर्दाखेरि म यही भन्न चाहन्छु यही फ्लोरबाट, र म फेरि पनि यति रिक्वेस्ट गर्न चाहन्छु कि यो चुनाव नहोस्, मिलेर आओस्, सबै एउटा राम्रो टिम बनाओस्, सबैजना सक्षम हुनुहुन्छ, सक्षम टिमहरू चाहिँ अब कसरी हुन्छ वा मिलेर चाहिँ आओस् भन्ने म यही भन्न चाहन्छु। यति भन्दै मेरो दुई शब्द यही टुङ्गाउन चाहन्छु। धन्यवाद।
आज यो हलमा देख्छौँ हामी पुरुषहरू सबै अधिकांश अर्कै ड्रेसमा आएका छन्, महिलाहरू मात्रै आफ्नो पहिचान झल्किने गरेर आफ्नो ड्रेसमा आएका छन्। त्यसको निम्ति सम्पूर्ण महिलाहरूलाई म थुचुचे भन्न चाहन्छु। अब म आफ्नो केही विचार राखिदिनका निम्ति अध्यक्ष मण्डलका सदस्य आनन्द शेर्पाज्यूलाई व्यासमा आमन्त्रित गर्दछु।
अध्यक्ष मण्डलको अध्यक्षज्यू, सम्पूर्ण सबैजनाको साझा संस्था बन्न सकोस् भनेर काङ्ग्रेस, राप्रपा, तत्कालीन एमाले सबैजना हामी बसेर यो संस्था चाहिँ त्यस पश्चात मिश्रित रूपमै हामी चाहिँ यहाँसम्म आइपुगेका छौँ। र यसको चाहिँ विगतको योभन्दा अगाडिको चाहिँ चुनावमा पनि हामीले मिश्रित रूपमा सबैजनाको साझा संस्था बनाउने हिसाबले सबैलाई चाहिँ मिलाएर लानुपर्छ भन्ने पक्षमा नै हामी थियौँ। र कतै यो दुरुपयोग नहोस् र अहिले पनि हामी हाम्रो पहल भनेको यसमा हामीले नेता बन्न चाहिरहेको होइनौँ। यो हाम्रो संस्थाको उद्देश्य, हाम्रो उद्देश्य भनेको आमूल परिवर्तन, समानुपातिक समावेशिता, हरेक ठाउँमा हाम्रो पनि समावेशिता हुनुपर्छ भन्ने कुरा हो। र शेर्पालुङ एउटा हिमालमा पनि एउटा चाहिँ हिमाल पहाड मधेस भनेर भन्छ, तर हिमालको चाहिँ खोइ त नि पहाडमा मात्रै राज्य हामीलाई गाभिरहेको छ, पहाडमा मात्रै चाहिँ छ, मधेसमा छ। एकचोटि हामीले चाहिँ केही 62-63को अगाडि चाहिँ हामीले चाहिँ एउटा 61-62तिर हिमाली स्वायत्त क्षेत्र प्रदेश माग्ने भनेर हामीले चाहिँ अग्रसर नभएको होइन। हिमाली स्वायत्त प्रदेश माग्दाखेरि पनि रोङबाहरूमा ठुलो त्रास, ठुलो भुइँचालो भएको थियो। त्यस बेलामा मधेसमा आन्दोलन भइरहेको थियो, हिमाल छुट्यो मधेस छुट्यो भनेदेखि हामीले कहाँ गएर राज्य गर्ने भनेर उनीहरूमा ठुलो त्रास थियो। त्यस पछाडि एमाले र माओवादीले बाध्य भएर सहमतिमा आउनु पर्यो र 14वटा प्रदेशमा पछाडि पश्चिममा जडान दिन्छु, पूर्वमा शेर्पा दिन्छु, यो हिमाल प्रदेश भनेर चाहिँ मेचीदेखि महाकालीसम्म त्यसरी रेखा कोर्दाखेरि तपाईँहरूलाई राजधानी राख्नु पनि अप्ठ्यारो हुन्छ भनेर उनीहरूको सहमतिमा 14वटा प्रदेश हामीले प्राप्त गरेकै हो। त्यो 14 प्रदेशको सन्दर्भमा पनि हाम्रा केही साथीहरू सभासद भएर त्यहाँभित्र बसेको, केही साथीहरू शेर्पाहरू पनि थियो र केही साथीहरू हिमाली शेर्पा चाहिँ धेरैजना भएको हुनाले कमसेकम प्राप्त गर्न हामी सफल भएका थियौँ। तर त्यही 14 प्रदेशको 62-63को त्यत्रो आन्दोलन भएर एउटा चाहिँ 14 प्रदेश आइसकेपछि।
त्यो 14 प्रदेशलाई आएको संविधान, अन्तरिम संविधान बनिसकेको संविधान पनि त्यसलाई चाहिँ तुहाउने काम चाहिँ तत्कालीन एमाले सरकारबाट तुहाउने कामहरू गरे र केही कोठे त्यस पश्चात पनि फेरि पनि एउटा चाहिँ आयोग गठन गर्यो, जुन आयोगले।
मलाई अलिक बोल्न मन नलागेको पनि के भने, पहिलो कुरा त हामी भाषा, हाम्रो आफ्नो भाषामा संवाद गर्न सकिराखेको छैनौँ। मैले चाहेर भोलि पनि तपाईँहरूले सबैले बुझ्न सक्नु नहोला भन्ने एउटा चिन्ता छ कि यो हाम्रो यथार्थ हो, यो हाम्रो तितो सत्य हो र यो दुःखद अवस्था हो। र यो अवस्था अबको चाहिँ 10 वर्ष पछाडि, अबको 50 वर्ष पछाडिको शेर्पा समुदायमा कहाँ होला हाम्रो समुदाय, हाम्रो भाषा? यतिसम्मको हेडलाइन सामान्य बोलीचाली मात्रै होइन, हामी भाषण र एउटा संवाद गर्न सक्ने, अझ हामी लेखनमा चाहिँ सञ्चारमा जान सक्ने अवस्था हामी कहिले सिर्जना गर्न सक्छौँ भन्ने कुरामा तपाईँहरूको अलिकति पनि मन्थन होस् भन्ने म चाहन्थेँ। अस्ति विश्व शेर्पा सम्मेलनमा जानको लागि सूचीमा मेरो पनि नाम थियो र जानलाई आग्रह गर्नुभयो र मैले त्यो कार्यक्रमको एजेन्डाहरू हेरेँ, तालिका सोचेँ र समयको सबै कुरा कार्यक्रमको रूपरेखा हेर्दाखेरि कुनै पनि विषयमा एकदमै केन्द्रित गरेर, फोकस गरेर एउटा चाहिँ निष्कर्ष, एउटा चाहिँ उत्पादनशील, अब भन्छ नि कन्स्ट्रक्टिभ आउटकम आउने खालको त्यस्तो खासै नदेखेपछि यताबाट त्यो घुम्न जानको लागि त धेरै गइराखेको ठाउँ हो, नेगोर पनि गएको छु, आफूले भेटघाट गर्न पनि गएको छु, घुम्नको लागि पनि गएको छु। तर त्यतिले मात्र पुग्दैन, देशभरिको शेर्पाहरू जम्मा भएको एउटा विश्व सम्मेलनबाट कम्तीमा भाषा संस्कृति संरक्षण राज्य प्राप्तिको कुरा सहायक विषय निकाल्छु होइन र त्यस्तो खालको कुनै पर्टिकुलर कुनै टाइम मिल्दैन भने तपाईँहरू जानुहोला र त्यो एउटा चाहिँ माहौल बनाउनु होला कि कुनै बेलामा त्यस्तो एउटा चाहिँ फोरम पनि क्रिएट गरौँ जसले गर्दा अन्तर्राष्ट्रिय एउटा विश्वभरिकै शेर्पाहरूको एउटा साझा भाषा सम्बन्धी एउटा चाहिँ कार्यक्रम गर्ने किसिमको एउटा माहौल बनाउँ भनेर मैले सुझाव दिएर पठाएको थिएँ। उहाँले के गर्नुभयो थाहा छैन, तर यो कुरा फेरि पनि दोहोऱ्याउन चाहन्छु कि भाषा सक्यो भने हाम्रो संस्कृति पहिचान सबै कुरा त्यसबाट सिद्धिँदै जान्छ। हिजो मात्रै एउटा केही साथीहरूको गफ सुनेको थिएँ कि फलानाहरू सेब्रु सिक्न आएछ अरे, शेर्पा कुरा एउटा पनि आउँदैन, कहाँबाट सेब्रु जान्छ भन्ने कुरा पनि मैले यही ग्राउन्डमा हिजो मात्रै सुनेँ। त्यसो भएको हुनाले भाषा कति इम्पोर्टेन्ट छ, कति बेला खुट्टा उचाल्ने, कति बेला पछाडि लाउने, कति बेला ठोक्ने भन्ने कुरा पनि त्यो चाहिँ स्टेप स्टेपमा भाषाको जरुरी छ। यो चाहिँ मन्त्र गर्दाखेरि पनि भाषा आवश्यक छ। जुनसुकै काममा यो टाँसी दिएले मात्रै भनेर शेर्पा र बक्खु लाउँदैमा हुँदैन। भाषा संस्कृति र सहितको चाहिँ पहिचान हाम्रो आफ्नो भूगोलको त एउटा त्यो महत्त्व आफ्नो ठाउँमा छँदैछ। त्यसो भएको हुनाले त्यस क्षेत्रमा पनि शेर्पा युवाहरू विशेष गरी अहिले चासोका साथ रहनु भएको शेर्पा साथीहरूले म निवेदन गर्न चाहन्छु। यहाँलाई थाहै छ, अहिले भन्दाखेरि फेरि आफ्नै कुरा राखेको जस्तो नठानिदिनु होला। जस्तो रेडियो नेपालमा 10 वर्ष शेर्पा भाषा चाहिँ सेवा गर्ने क्रममा भोगेको अनुभूति के भने, अब एउटा चाहिँ हाम्रो मिडियामा पनि हाम्रो पहुँच हुनुपर्छ, शेर्पा भाषाको उपस्थिति हुनुपर्छ भन्दा शेर्पा सङ्घ अहिले तत्कालीन अध्यक्षज्यू कृपासु शेर्पा लगायतको हाम्रै आन्दोलनको बढमा हामीले चाहिँ त्यहाँ जीवसिंह दाई समेतको हामी सबैको चाहिँ संयुक्त पहलमा शेर्पा रेडियो नेपालमा शेर्पा भाषाको समाचारको व्यवस्था भयो। तर पनि त्यसलाई संरक्षण सम्वर्धन गर्नको लागि के भइराखेको छ अहिलेसम्म कसैले केही चासो पनि छैन। त्यसको स्तरोन्नति गर्नुपर्ने, त्यसमा भाषिक एकरूपता ल्याउनु पर्ने बारेमा पनि हाम्रो खासै कुनै खालको त्यस्तो एउटा माहौल बनेको छैन। अहिले गोर्खापत्रबाट चाहिँ शेर्पा भाषामा समाचार प्रकाशन हुने गर्छ, महिनामा प्राय दुईपल्ट हुने गर्छ। हिजो 5 गते प्रकाशन गर्नुपर्ने। खेन्पोहरूलाई आग्रह गर्छु, उहाँहरूबाट आउँदैन। युवाहरूलाई आग्रह गर्छु, उहाँहरूले पनि त्यहाँबाट हामीलाई आउँदैन भन्नुहुन्छ। तपाईँहरूले जति सक्नुहुन्छ त्यति नेपालीमा लेख्नुहोस्, बाँकी खाली ठाउँ राख्नुहोस्, त्यो चाहिँ हामी राखिदिन्छौँ भन्दा पनि आउँदैन। त्यसो भएको हुनाले यो भाषा यति संवेदनशील भएर गइसक्यो, चाहिन्छ भन्ने महत्त्व बोध सबैलाई छ, तर पनि त्यसको लागि अगाडि बढ्न कोही पनि नआएको हुनाले कसले यसको जिम्मेवारी लिने त भन्दा कल्चरल सेफ्टी मात्रै सिकाएर भएन, यसले भाषा संस्कृति संरक्षणमा पनि अगाडि बढ्ने काम हुनु पर्यो भन्ने एउटा हो। अब यो एउटा चाहिँ समय टाइम पास पनि को साथसाथै अर्को कुरा, अब भाषालाई यो प्रादेशिक अहिले सरकारहरू बनिराखेको सन्दर्भमा सरकारी कामकाजको भाषाको रूपमा विभिन्न केही भाषाहरूले एउटा चाहिँ सरकारी कामकाजको महत्त्व सरकारले पाउने भइराखेको छ। जस्तै 1 नम्बर प्रदेशमा लिम्बुवान भनेर लिम्बू भाषालाई चाहिँ सरकारी कामकाजको रूपमा ग्रहण गर्ने र भोलि त्यो शेर्पाकै बालबच्चाले पनि लिम्बू भाषा सिक्नुपर्ने एउटा बाध्यात्मक स्थिति छ भने शेर्पाहरूको बाहुल्यता भएको गाउँ गाउँमा चाहिँ शेर्पा भाषामै प्रयोग गर्न सकिने किसिमको एउटा चाहिँ वातावरण सिर्जना हुनुपर्छ भन्ने मेरो एउटा अडान हो। पहिलादेखि मैले त्यसतर्फ सुझाव दिँदै आइराखेको छु। त्यसै गरी काठमाडौँमा पनि नेवार ताम्सालिङ प्रदेश भनेर आइसकेको सन्दर्भमा नेवार र ताम्सालिङ भाषाको त राज्यमा एउटा चाहिँ सरकारी कामकाजको हैसियत प्राप्त हुन्छ, तर त्यो बेलामा शेर्पाले आफ्नो चाहिँ भाषालाई सरकारी कामकाजको भाषाको हैसियतको लागि हामी लड्ने कि नलड्ने त, त्यसमा अहिलेको उम्मेदवारहरूको ध्यान आकर्षण हुनुपर्छ कि पर्दैन, शेर्पा सङ्घको चाहिँ एउटा चाहिँ मुख्य एजेन्डा हुनुपर्छ कि पर्दैन, यावत विषयदेखि लिएर एउटा खण्डित भूगोल हाम्रो यो चाहिँ सोलुखुम्बुदेखि उता 1 नम्बर प्रदेश, रामेछापदेखि यता 3 नम्बर भनेर हाम्रो शेर्पाको सिङ्गो भूगोललाई दुई खण्डमा विभाजित गरिएको छ, जहाँबाट कहिल्यै पनि प्रतिनिधि सभामा शेर्पाहरूले चाहिँ प्रत्यक्षमा निर्वाचित भएर आउन सक्ने अवस्था हुँदैन। समानुपातिकमा पैसा चढाएर त्यो नेताहरूको पछि लाग्नुपर्ने एउटा बाध्यात्मक स्थिति छ। यसलाई चिर्नको लागि शेर्पा सङ्घको ध्यान जानुपर्छ कि पर्दैन, युवाहरूको धारणा के हो, यसमा एउटा साझा अवधारणा पनि आओस् भन्ने मेरो एउटा चाहिँ व्यक्तिगत सुझाव र यहाँहरूलाई चाहिँ एकदम विनम्र अनुरोध पनि हो। त्यसो भएको हुनाले अब यहाँ चाहिँ प्रक्रिया पनि अगाडि बढ्दै गइराखेको जस्तो छ। अन्तमा म के भन्न चाहन्छु भने योभन्दा अगाडि पनि अघि पनि मैले भने अध्यक्षज्यू यहीँ हुनुहुन्छ, यो विधान राष्ट्रिय महाधिवेशन बनेको सर्वोपरि निकाय हो। यो चाहिँ कुनै पनि सङ्गठनको सर्वोच्च अङ्ग हो। यसमा साधारण सभाले गरेको कमी कमजोरीलाई पनि यसले सच्याउने हैसियत राख्दछ। त्यसो भएको हुनाले यो विधानमा भएको कमी यो यति साँघुरो बनाएर लैजाँदाखेरि पछि समस्या आउँछ भनेर मैले त्यो साधारण सभाको बैठकमा पनि सुझाव राखेको थिएँ। किनभने अलिकति सबै जिल्ला प्रदेश र विभिन्न संस्था के अरे चाहिँ भातृ सङ्गठनका पदाधिकारीले पनि चाहिँ चुनावमा प्रतिस्पर्धा गर्न पाउने एउटा चाहिँ त्यो व्यवस्थालाई चाहिँ खुला राखिदिउँ भनेर मैले सुझाव राख्दाखेरि त्यहाँ अन्यथा अवस्था पनि सिर्जना भयो, जसलाई त्यसको आवश्यकता अहिले बोध भएको छ। त्यसो भएको हुनाले सबै कुरा यत्रो चाहिँ सात राजनीतिक दलले चाहिँ विघटित संसदलाई पुनर्स्थापना गर्नलाई सहमत हुन्छ भने हाम्रो सहमतिमा एउटा एकदम आवश्यक तिनैजना उम्मेदवारहरूलाई आवश्यक छ भनेर युवादेखि लिएर वृद्धहरूसम्मले तपाईँहरूले कसरी हुन्छ मिलाएर तिनैजनालाई राख्नुहोस् है भनेर सबैको त्यो सुझाव र आग्रह भएको र त्यसो गर्नको लागि पनि विधान संशोधन गर्नुपर्ने स्थिति आएको हुनाले विधान संशोधनको ढोका खोलेर अथवा एउटा चाहिँ आन्तरिक सहमति र तपाईँहरूले यो अध्यक्ष मण्डललाई विश्वास गरेर हामीले कसरी हुन्छ एउटा चाहिँ सहमतिमा समुदायले विभाजन भयो भने भोलि के अरे यो चाहिँ सङ्गठन पनि विभाजित हुन्छ अनि यो आन्दोलन पनि कमजोर हुन्छ र त्यसैले हाम्रो एकता टुट्छ र त्यो टुट्छ भनेर त्यसलाई टुट्न नदिनको लागि यसलाई बलियो बनाइराख्नको लागि हामी सहमतिको भरपुर कोसिस गर्नेछौँ। यसमा विधानलाई नचलाइकन पनि हामी त्यसको लागि प्रयत्न गर्छौँ भने विधान संशोधन गर्नु पर्यो भने पनि हामी त्यसमा सम्भव भएसम्मको बुँदामा टेकेर हामी यही नै उपाय खोज्छौँ। भएन भने यसमा तपाईँहरूले अन्यत्र रूपमा लिनुहुन्न र त्यतिसम्म यहाँले धैर्य धारण गर्नुहुनेछ भन्ने आशा र विश्वास गर्दै अब आउने जुन नयाँ कार्य जुन पदाधिकारी हुनुहुन्छ यसमा एकदम समावेशी ढङ्गले कुनै राजनीतिभन्दा माथि उठेर उहाँहरूको सबै क्षमता, योगदान, लगानी र त्यो भूगोल, लिङ्ग सबै कुरा मिलाएर हामी एउटा चाहिँ तपाईँहरूलाई चित्त बुझ्ने किसिमको एउटा चाहिँ कमिटीको हामी कोसिस गर्नेछौँ। र यो तपाईँहरूको समय, यो जुन एकदम धैर्य गरेर आउनुभएको समय र यति सुनिदिनु भयो, त्यसको लागि धन्यवाद। र यो चाहिँ महाधिवेशनको सफलताको पनि म शुभकामना दिन चाहन्छु। धन्यवाद।
जितोस्, बी जितोस्, सी जितोस्, तर त्यसले काम गर्न सकेन भने अर्को अधिवेशनमा प्रत्यारोपण भन्ने कुरा यो सिद्धान्तभित्र पर्दछ। तपाईँले काम गर्न सक्नु भएन, तपाईँ यो अनफिट भनेर हामीले आवाज उठाएको खण्डमा उहाँहरूले विधानअनुसार स्वतः नै त्यो पदबाट खारिज हुनुपर्छ। त्यसै कारणले हाम्रो अध्यक्ष मण्डलको विचारमा उहाँहरूले सहमति गराउने हाम्रो लक्ष्य छ।
मात्र होइन, नेपाली महिलाहरूको पक्षमा निरन्तर क्रियाशील रहनुभएको।
हामी एउटा अध्यक्ष मण्डल गठन गरौँ हुनाले हामी तपाईँहरूले चाहिँ रिक्वेस्ट गर्छु, तपाईँहरू पनि सहमतिमा आउनुहोस्। को बस्ने आफ्नै तपाईँको चाहिँ आफ्नै अचम ल्याएर चाहिँ मैले हुनैपर्छ भन्ने चाहिँ त्यो नल्याएर सहमति चाहिँ आग्रह गर्न चाहन्छु भन्दै मेरो आफ्नो भनाइलाई यहाँ अन्त्य गर्न चाहन्छु।
Yeshe wung de nya. Tade sheba sangi janrang de bidu. शेर्पा संघी जनरा स्याङदेउ दुगोखी। शेर्पा संघीला नि तान्दाङ न्यादुप च्याङास्याङ ताते यहाँ म सुनसरी लगाएर लग्दो भइरहेछ नि सुनसरी जिल्लाला नि त एकदम ल्यामो चिकी चिक्ला राजनीतिक तमे मागे गेने चिकी चिक्ला दर्जा नाङ्ने छसिला छ्याक्ले ल्यामो नङ न ngati Sunsari कि मितोला कसे गावा चिला सिसी त्यागी मितो सेवा चिकी चिक्ला दर्जा गेने कसैले छ्याक्ले ल्यामो नङ न अतुइ गेने ला कुङ दे दुगा चिकी चिक्ला दर्जा नाङ सुसी ताको ल्यामो ग्यु तम त त्यति अध्यक्ष सुम चगानो त अध्यक्ष सुम्दी सुमगा छसे ल्यामो लाला एकदम थेन्बुला थेन्बु लाला तमा जे मला जे मो हैन लाला ती लोक भाषण कसे ल्यामो गिरु सुमगा कसे ल्यामो है ती सुमगा ती त्यहाँ लाइन चिला जगो न्यासी कसे ल्यामो गिरु शेर्पा सङ्घ तब तिसिना यहाँ नासम दिला त सेरा गुङ्गला पुङ्गो जैन अध्यक्ष जोइ तब म सञ्चालक पुङ्गो जैन अध्यक्ष जोइ तब ngara अध्यक्ष नै दुगी तर देश अध्यक्ष पुङ्गो जैन जसले कसेराङ टेकुर चाहिँ तर खदै धेरमाजी छुनु म्यागे सिना माला जाने जग्रामाजी ती लागि शेर्पा सङ्घी अध्यक्ष दी जे शेर्पी त म्याङ सेउ तमा शेर्पा की लागि छ्याङले म नौ शेर्पाजी त गरी लाउने त त्यो अध्यक्ष मण्डल चाहिँ गठन क्यानो निरे सम्पाला चाहिँ चुक्या चाहिँ ल्यामो गिला सिने छलफल चाहिँ क्याने क्या लाभ त माचु चाहिँ सिधै खिराङ करकुला दुगिन उदुगी तमा मिल्या मुजिला छप डम डम नाने सेरी तम्ने सा सेउ हैन सेरा सबै सला बिगी लागा कि सुरुगी नासा मोदुला तमा काङसपा कार्य समिति जोने नाङरे कि सिने सुई ताते कि काङसपा गरी रोङ्गी त लाम्दा लाम्दा यसा सेरी तम लो नि अलाई सा सेरी तम ठेकी त मेकी दे तमा शेर्पा सम्मेलन क्या हो कि लागि कि सेरी तम लाम्नो तमा गा लुटी पे ये सेरी लुटी पे टिपे तालु लु मुले सो टा शिवा शो या छिवा शो फाङा सा बा शा सो या सो ची वा शो टासी दिले फिन्जम सब त्यो त दथ प्रश्न ठिकै छ।
र जहिले पनि 30औं वर्ष पुरे पनि हामीले यही चाहिँ भाषा लिपि र संस्कृतिमा चाहिँ यतै त्यही जान्छ त्यही जस्तो छ कि जस्तो लाग्छ। किनभने अहिले म आफै पनि माफी मानि एउटा माग्नु मनै पर्छ। यत्रो चाहिँ तपाईँको चाहिँ शेर्पाको माझमा अहिले खस भाषाबाट हामीले बोल्नु पर्दाखेरि म आफै पनि दुःख लाग्छ। हामी एउटा खस भाषा यत्रो माझमा तपाईँको योल्मु एउटा अल्पसङ्ख्यले योल्मुको भाषाबाट बोल्छ, नेवार दुईवटा भेट्यो भने नेवार भाषाबाट बोल्छ, तामाङ दुईजना भेट्यो भने तामाङ भाषाबाट बोल्छ, टिबेटन दुईजना भेट्यो भने टिबेटन दुईजना बोल्छ भने हामी तमाम तेस्रो 5 लाख चाहिँ यत्रो परिवार आफ्नै परिवारभित्र पनि अहिले दुःख लाग्दो कुरो हामी खस भाषामा बोल्नु परेको हुनाले आइन्दा हामीले कता कता जहिले पनि भन्ने गरेको छ, जे जस्तो पढ्यो भने आफ्नो लागि मात्र चिन्ता हुन्छ बढी जस्तो। म पढेको छ, मैले जति पढ्दाखेरि खर्च भएको छ, मेरो खर्च चाहिँ निकाल्नुपर्छ, मेरो छोराले यस्तो पढेको छ, त्यो हिसाबले मेरो छोरीले चाहिँ यति खर्च गएको छ, मैले यति खर्च गरेको छ, तर मेरो अब म पढेर मेरो जनताको हितमा के गर्नुपर्छ भन्ने चाहिँ चिन्ता चाहिँ उहाँले हाम्रो समाजमा देख्दैन। त्यसैले म के भन्न चाहन्छु भने एउटा पढालेखा विद्वान व्यक्तित्व सम्पूर्णलाई म एउटा सुझाव, पढेपछि चिन्ता होइन चिन्तन बोक्नु पर्यो शेर्पाको हितमा। हरेक तपाईँको शेर्पाको हितमा चिन्तन बोक्यो भने त्यो व्यक्तिले पढेको मान्नु छर्नुपर्छ, आफ्नै लागि मात्र पढे।
महाधिवेशनलाई सर्वसम्मत ढङ्गले सम्पन्न गर्ने रहेको नै छ र हुने नै छ। यसै बिचमा हामीलाई लाग्छ हामीहरू विभिन्न विचारका छौँ, विभिन्न दृष्टिकोणका छौँ, विभिन्न ठाउँबाट आएका छौँ। धेरै अग्रज वक्ता साथीहरूले भनिसक्नु भएको छ शेर्पा सङ्घको नेतृत्व कस्तो हुनुपर्छ, शेर्पा सङ्घले कस्ता खालका शेर्पाहरूलाई चाहिँ स्थापित गर्ने, शेर्पाहरूको अधिकार र पहिचानलाई सम्पन्न गर्ने लक्ष्यमा छौँ। तपाईँ सम्पूर्ण प्रतिनिधिज्यूहरूले पनि त्यो सर्वसम्मत ढङ्गले सम्पन्न गर्ने विषयमा गम्भीर ढङ्गले सोचिदिनुहुनेछ, बुझिदिनुहुनेछ, निर्णय गरिदिनुहुनेछ भन्ने हामीलाई लागेको छ। र यसै विषयमा हामी आजको यो छैटौँ महाधिवेशन बन्द सत्रको हाम्रा अध्यक्ष मण्डलका मित्र छिरिङ शेर्पा, नेपाल शेर्पा सङ्घका।